यस गाइस, म चाहिँ कहाँ पुगेको थिएँ मलाई याद छैन, एक्ज्याक्ट स्कुलको छेउमा पुगिरहेको छु भेनाले उयो गर्ने। र यहाँ चाहिँ मलाई बाटोमै रोकेर बहिनीहरूले फोटो खिचौँ भन्यो। तपाईँहरू कहाँ यहीँ पर्छ? आइसली मलाई यता ओह्रालो गएको छ भनेर चाहिँ कसले भन्यो? ए हो, अन्त पर्खेर बसेको? राति आएको भए चाहिँ। अन्त गाइस, एकदमै टेन्सनसँग म नाम्ची जाँदैछु, किनकि प्रमिलाले फोन बिगाड्यो है, उसको नयाँ फोन बिगाड्यो। त्यसले गर्दाखेरि फोन बनाउनु नाम्ची जाँदैछु। अन्त करै पऱ्यो, किनकि हामी धेरै टेन्सनमा छौँ, किन त्यो फोनमा धेरै कुराहरू छ है। ग्रिन कलरको, अरू डल्लै स्क्रिनै ब्ल्याक भइरहेछ हो। सो फोन चाहिँ यसरी बिग्रिरहेछ। नाम्चीबाट फर्किँदै थिएँ, भोक लागेर यहाँ आएको थिएँ। ठिक्कै हाम्रो यहाँ दिदीहरू भेटेँ यता मङ्गलबारेबाट। यहाँ खाजा खाँदै थिएँ, ठिक्कै दिदीहरूले पनि बोल्नुभयो, खुसी लाग्यो नि त। अनि खुसी लाग्छ, थाकिरहेको बेला भेट्दा झन् खुसी लाग्यो। कसै कसै फोन बिग्रेर नेचुरल लभर भइसकेछ यहाँ।
गाइस, मलाई इन्स्टाग्राममा फलो नगर्नुहोस् ल, अब मेरो फोन छैन।
सो यस, हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to another episode of Lobda Vlogs, old vibe with good style, watch Lobda Vlog with big smile. So I think यो चाहिँ भ्लग 2026 को 18 होला। अन्त गाइस, एकदमै टेन्सनसँग म नाम्ची जाँदैछु, किनकि प्रमिलाले फोन बिगाड्यो है, उसको नयाँ फोन बिगाड्यो। त्यसले गर्दाखेरि फोन बनाउनु नाम्ची जाँदैछु। अन्त करै पऱ्यो, किनकि हामी धेरै टेन्सनमा छौँ, किन त्यो फोनमा धेरै कुराहरू छ है। अन्त मलाई हाम्रो भेनाले, भेनाको त्यहाँ स्कुलसम्म गएर मैले गाडी छोडेर यहाँ भेनाको साथीको बाइक लिएर गएको छु guys, old bike R15 bike यहाँ रेड भयो। र म चाहिँ यहाँनिर छु यो फाटकमा, त्यो तल सिरबुङ उकालो आएको नाम्ची माथि। मैले एउटा साथीलाई फोन गरेको छु, अन्त उसलाई भनेको छु कि I'm coming, please help me, किनकि नाम्चीमा मलाई त्यस्तो धेरै थाहा छैन है। फोनको हालत म तपाईँहरूलाई देखाउँछु है, फोन चाहिँ कस्तो भएको छ भनेर। वेट। सो गाइस, फोन चाहिँ तपाईँहरूलाई पनि आइडिया छ भने कमेन्ट गरिदिनु होला के गर्दा राम्रो, किनकि चलाउँदा चलाउँदै आफै अफ भएको हो। अफ मिन स्क्रिनै झ्याप्पै गयो। के हो, यहाँ माथिनिर हल्का ग्रिन कलरको देख्छ तपाईँहरूले, देख्दैछ देख्दै ऊ त्यो ग्रिन कलरको, अरू डल्लै स्क्रिनै ब्ल्याक भइरहेछ हो। सो फोन चाहिँ यसरी बिग्रिरहेछ। अन्त अब यो फोन बनाउनु चाहिँ म नाम्ची आएको छु। अन्त बाइक चाहिँ यहाँ छ है। Thank you for the ride, whoever the owner, त्यो दालाई एकदमै thank you. तपाईँको बाइकले मलाई आज धेरै हेल्प गर्यो। प्लस नाम्ची यहीँ माथि हो। अहिले म कामराङ कलेजको मुनिपट्टि छु। अन्त यहाँ अलिक सेल लगाएको बाइक। सो त्यही छ गाइस, तपाईँहरूलाई अहिले नाम्ची पुगेर भेट्छु, के कसो हुन्छ, बनिन्छ बनिँदैन। अहिलेको लागि चाहिँ बाई। टेन्सनमा छु, किनकि यही फोनमा सब कुछ थियो हाम्रो है। अब एकाउन्ट सेकाउन्टदेखि लिएर मेन कुराहरू त्यही फोनमा थियो, टेन्सनै छ। अन्त त्यही हो ब्युटिफुल पिपल, नयाँ हुनुहुन्छ भने do like, subscribe to our channel Lobda Vlogs. प्रमिला धेरै टेन्सनमा छ, अब उसलाई यो फोन भरे बन्यो भने ऊ हाँस्छ होला, नभए साह्रै हाँसेको छैन हिजो बेलुकादेखि है त। यस गाइस, welcome back. अहिले हामी कहाँ हो यो?
नाम्ची बजार सेन्ट्रल पार्क।
नाम्ची बजार एके is my good friend of Namchi only. Phone बनाउन आएको थिएँ, फोन बनिएन।
तपाईँहरूको लभ छेत्रीलाई मारिदिउँ।
के छ हालखबर तिम्रो, भनिदेऊ यहाँ यसो।
खबर मजाको छ।
केटा लजायो। गाइस, ब्याड न्युज, फोन बनिएन ला, भजन दोकान बन्द।
त्यो पनि बन्द। कोबाट बन्द?
जाउँ। अब आएको बेला काम चाहिँ गरिराख्नु, केस सेस काट्छु, भालु भालु देखिरहेको छु आफूलाई आफूलाई हो। केस सेस काटिन्छ, साथी भेटेको, अब यसो खाजासाजा गइन्छ। सोलो डे आउट भयो मेरो आज। ए सोलो होइन, डुओ।
डुओ।
साथी भेटेर कस्तो लाग्यो?
पनि धेरै भयो, कति भयो नभेटेको?
5 मिनटभित्रमा ऊ रेडी भएर त निस्केन, खाना चाहिँ छिटै खाएर आयो। सो त्यही guys, this is
For the very, very first time.
For the very very first time उसले मलाई पर्खिनु लागेन। लु त्यही गाइस, अब केस सेस कटाउने, ढिलो नगरी घरतिर जाने है त।
आमा, मम्मी, पापा।
सो हेलो गाइस, म चाहिँ अहिले नाम्चीबाट फर्किँदै थिएँ, भोक लागेर यहाँ आएको थिएँ। ठिक्कै हाम्रो यहाँ दिदीहरू भेटेँ यता मङ्गलबारेबाट। भेट्दा कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम मजा लाग्यो। कस्तो अब के भन्नु, कस्तो खुसी लाग्यो तपाईँलाई देख्दाखेरि हो। तपाईँको फ्यामिली, तपाईँको सबै पुरा के हो, मनपर्छ नि, त्यही कारणले गर्दा एकदम खुसी लाग्यो।
Thank you. म मोटै रहेछु कि लुते रहेछु?
फोटोमा हेर्दा चाहिँ, त्यो भिडियोमा हेर्दा चाहिँ हामीलाई पुरा मोटो लाग्यो, कन्फ्युज भयो, लभ हो कि कुश हो होइन, त्यही भएर हामी चाहिँ कन्फ्युज भएर तपाईँलाई सोधेको, तर तपाईँ चाहिँ लभै हुनुहुन्छ, हामी चाहिँ मोटो र उयो गरिरहेको थियो कि, तर यस्तो देख्दा
म अलिक डाइटिङमा छु नि। हजुर, हजुर। भनेपछि सुब्बाहरू तपाईँको? होइन, बनाएँ नि मैले चाहिँ। अहिले अलिक डाइटिङमा छु नि।
तपाईँको फ्यामिलीलाई
धेरै माया।
धेरै धेरै माया छ हाम्रो एउटा सपोर्ट छ।
ए हजुर, हस् हस्, तपाईँहरू पनि ख्याल गर्नुहोस्, राम्ररी जानुहोस् ल। Thank you बोलिदिनु भएको। हस्, thank you. त्यसरी दिनुहोस् माया, खुसी लाग्छ हामीलाई पनि। हुन्छ हुन्छ, thank you, thank you. So त्यही गाइस, म चाहिँ यहाँ खाजा खान निस्केको छु, उतापट्टि जानुपर्ने छ। सो यहाँ खाजा खाँदै थियो, ठिकै दिदीहरूले पनि बोल्नुभयो, खुसी लाग्यो नि त, अनि खुसी लाग्छ थाकिरहेको बेला भेट्दा झन् खुसी लाग्यो। सो त्यही हो, लन्च सन्च गरिन्छ, गइन्छ। अहिलेको लागि चाहिँ बाई। सो यस गाइस, म चाहिँ कहाँ पुगेको थिएँ, मलाई याद छैन, एक्ज्याक्ट स्कुलको छेउमा पुगिरहेको छु, भेनाले उयो गर्ने। र यहाँ चाहिँ मलाई बाटोमै रोकेर बहिनीहरूले फोटो खिचौँ भन्यो। हेलो, तपाईँहरू कहाँ यहीँ पढ्छ? आइसली, मलाई यता ओह्रालो गएको छ भनेर चाहिँ कसले भन्यो? ए हो, अन्त पर्खेर बसेको? राति आएको भए चाहिँ हो र। Thank you. ल, अझै यसरी माया दिनु ल। Okay, bye, take care. हे, कति खुसी लाग्छ मलाई पनि यस्तो हुँदा हो। बिचराहरूले बाटोमा पर्खेर बसेछ। अब गाइस, मैले यो बाइक अर्कालाई जिम्मा दिनुपर्ने हुन्छ, आफ्नो गाडी लिएर जानुपर्ने हुन्छ। यहाँ यो त फेरि कुतु कुतु। अची, कहाँ गएको? कहाँ केही त छैन मेरोमा, के दिनु, के दिनु? सो लु गाइस, अहिले भेटौँला है त। सो गाइस, प्रलप आइपुगेको छ यहाँ डिस्पेन्सरी, यहाँनिर Health and Wellness Center, Sub Health Center, Samsing, Soreng district यहाँनिर। अन्त यहाँ चाहिँ किन आएको भन्दा हाम्रो भेनाले चाहिँ हिजो क्रिकेट खेल्दाखेरि सोरेङमा अम्ली बनाउनु भएछ। त्यसले गर्दाखेरि चाहिँ सबैजना छ, दुईजना ऊ माथि छ, प्रलप मम्मी र साली। अन्त यहाँ प्रलप खुसी ठुलो जग्गामा खेल्नु पाएर। ला प्रलप, ला हात टकटकाउनु, हात टकटकाउनु। आइया प्रलप, के गर्यो दिनभरि? प्रलु, दिनभरि के गर्यो? प्रलप चाहिँ यस्तो ठुलो जग्गामा साह्रो रमाउँछ हामी छोरा। अहिले चाहिँ हामी सबैजनाको यहाँनिर भेनालाई लिएर यसो घुम्नु पनि हुने भनेर, हुन चाहिँ म घरै नपुगी, त्यता त्यता सिधै यता आएँ। वासरुमले साह्रो बारेको थियो, पिएचईमा आएर यसो दिसा बसेँ म। अन्तको किनकि जहाँ पायो त्यही गर्नु हुँदैन भनेर मलाई थाहा छ, हामी पढी लेखी मान्छे भएर। यहाँनिर प्रलप इन्जोय। कहाँ त माथि जानुपर्छ अब। छोरा यस्तो छ यहाँ, यी मेराडोना जस्तै केस छ उसको त। गोली चाहिँ खेल्छ कि भनेको केटाले साह्रो गोली गोली भन्छ। के मजाको जग्गा लाग्यो मलाई यो, टक्क पिएचई बसेको मजाले वरिपरि बनाएको जग्गा। ऊ माथि मेरी माया डल्ली छ। हौ, के गरे हौ त्यहाँ माथि लु? हँ? के गर्दै हौ? को कुरिरह हो नि? नकुर मलाई। प्रलु, मामा ऊ माथि छ, कहाँ गएको? अब घोच्छ है प्रलप, तिमीलाई घोच्छ है, घोच्छ है। के रहेछ? छि, लु, लु, लु। लड्छ होला हौ यो मान्छे त, लड्छ होला हौ। सो त्यही हो गाइस, अहिले प्रमिला भेटौँ, उसलाई कतिको टेन्सन छ फोन बिग्रेर भन्ने कुरा उसको मुखबाट सुन्नु मजा आउँछ अहिले। कसै कसै फोन बिग्रेर नेचुरल लभर भइसकेछ यहाँ।
गाइस, मलाई इन्स्टाग्राममा फलो नगर्नुहोस् ल, अब मेरो फोन छैन।
फोन बिग्रेर नेचर लभर, वाक गर्नु मन पराउने, एक्सर्साइज पनि गर्छ कि बा?
सधैँ फोनमा हुन्थेँ होइन, आज चाहिँ वाक गरिकन आएको छु हो, यसो यस्तो हुँदो रहेछ भनेर आज देखेँ मैले।
कस्तो फिल भइरहेछ फोन बिग्रिँदा?
आई, सास गएको जस्तो हुँदो रहेछ नि, के गर्नु र अब।
त्यही भएर राति सास फेर्नु नसक्यो भनेर उठेर खिर्की खोल्यो होइन? प्रलु, आमामा, के साह्रो मजा कसै कसैलाई।
घर लानुको लागि फुल बटुलेको।
अब जानुपर्छ घर उकालो। हिँड्नु, गाडी बन्द गर्नु, जानुपर्छ।
जाउँ, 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 थाक्यो। सामान चाहिँ।
त्यो त फ्याल्ने हो।
उता आउने अरे।
सो लु गाइस, हामी चाहिँ हिजै घर आइपुगिसकेको थियौँ र म चाहिँ सिङताम गएर आएको र कसै कसैको फोन बिग्रेको थियो, मुहारमा हाँसो हराएको थियो, डिप्रेसनले सातै गएको थियो, कसै कसैलाई फ्रस्ट्रेसन, स्ट्रेस एकै खेपमा भएको थियो। र यो मान्छे देखेपछि झन् सबै हराइजान्छ। कोही हेरेको? उसको दिदीहरू हेर्दैछ स्कुलबाट जाने छुट्टी भएर। खोइ न बाबा आउँछु नि अन्त। यो कहाँ राख्नु, राख्नु त?
लु, बोकौँ भाइ र म।
ल, बाहिर जान्छु भनेको। प्रहलाद चाहिँ यत्तिको भएको छ दङ्ग्याउने हो। के छ बाबा आमा हालखबर?
के छ भने ठिकै छ।
कुमफुस्कायो बस्यो है। No answer. कहाँबाट? तिमीलाई म के भनौँ? अलिक पर होइन। यहाँ मलाई एक दुईवटा वचन दिनु पर्यो। मेरो 14-15 हजार गएको छ आज। म रिसाउँदिनँ अबदेखि भन।
म रिसाउँदिनँ।
अबदेखि रिस गर्दिनँ भन।
म रिस गर्दिनँ।
सानो सानो कुरामा बिच्किँदिनँ भन।
सानो सानो कुरामा म बिच्किन्छु।
त्यसो भए फोन फेरि बिगार्छु। ल त, हजुरको फोन बनिएको छ।
भाउजू डेस्परेट भइरहेको थियो।
के भएको अरे हौ अचम्मै।
अपडेटले अरे हौ, नयाँ अपडेटले। या त पानीमा पसेर भइसक्दो अपडेटले नै भन्दै थियो।
तपाईँ कहिले हेरिदिँदैन नि त मेरो फोन। के गर्नु?
अर्काको फोन म किन हेर्नु?
बुनु हेर्दै गयो अब चाहिँ ल।
ल।
कस्तो बन्नेछ म त ल।
बाजा घन्काउँदै लिहाउनु बुवा। Thank you मात्रै। बुढा यति दिनभरि भोको पेट बस्यो होला भन्ने त लाग्दैन तिमीलाई, सिङताम गएपछि।
हामी बरु भोको पेट छौँ कि तपाईँ भोको पेट हुँदैन।
के गरेको प्रोले चाहिँ? खोइ यसो बुढालाई चिया पानी खाजा, भोकै छु भने तिर्खा त छ नि त हौ माया।
बनाइदिन्छु नि त अब।
के गरेको प्रलो? के गरेको फुपूलाई?
ल, ल, ल।
बाहिर लैजा भनेको?
अँ, पक्कै गरेको।
खोइ मेरो छोरा यहाँ टिका लाउने हेर, आइसाले कहाँ गएको? अन्त गाइस, हामी आइसकेको छौँ। दिदीबहिनी छुटेको भ्लग चाहिँ गरिनँ, धेरै रोएन उनीहरू एकअर्कामा। कसै कसैको फोन बनेर यहाँ खुसी छ, खुसी।
अब फोन बिना चाहिँ आजकलको जमानामा चाहिँ कस्तो हुन्थ्यो, उसको त्यो अर्को फोन चलाउँदै थियो मैले।
मिठो हग पाउँ।
बिचरा त्यो फोन पनि।
छिटो दामी हग।
Thank you so much.
यो हग एउटा त्यो कस्तो कस्तो खालको तातो झ्याप्पै warm hug.
Thank you.
I love you.
तर लस्टमा डुब्यो नि हामी है।
गयो मेरो 14-15 हजार गयो आजको दिनमा।
कति लियो?
14 गर्यो, नयाँ आइफोन 13को स्क्रिन।
के भएको छ्या, कस्तो घाटा लाग्यो।
सो लु गाइस, हामी आजकल भ्लग हालेको हालेको छौँ, यसरी माया दिनुहोस् होला। मेरो बुढी अलिक हाँस्छ अब चाहिँ। नभए उसको सातो गएको थियो भने त फ्रस्ट्रेसन, डिप्रेसन सब एकैखेप भएको थियो। आफ्नै फोनमा रिल्स हेर छिटो।
गाइस, अब चाहिँ मलाई फलो गर्नुहोस् ल इन्स्टाग्राममा, मेरो फोन बनिसकेको छ हो। खासमा चाहिँ नि तपाईँले मेरो हेरिदिँदैन कि, म चाहिँ फोन चाहिँ सिर्फ इन्स्टाग्राम, फेसबुक मात्रै हेर्छु होइन, के गर्नुपर्छ अब आइफोनको त्यो एउटा उयो हुन्छ नि त, तपाईँले मेरो हेरिदिनु त दिँदैन नि त, अब दिन्छ हेर्नु।
Okay, my love.
यसरी हेर्दा हेर्दा यसो गर्दै हेर्दै थिएँ होइन, के हेर्दै थिएँ भन्नु त?
के हेर्दै
फोटो हेर्दै थिएँ, झ्याप्पै गयो। अन्त
अब बिगार्ने फोन?
मैले कसम बिगारेको होइन हौ, हेर्दा हेर्दै यत्तिकै हेर्दै झ्याप्पै गएको।
ल, बेसी नचला, नयाँ फोन हो। ल।